पछिल्लो समय युक्रेन आक्रमणलाई लिएर हिटलरको संज्ञा पाएका रुसी राष्ट्रपति भ्लादिमिर पुटिन वचन र व्यवहारमा अलग अलग रूपमा प्रस्तुत हुने नेताका रूपमा परिचित हुँदै आएका छन्। उनले क्रिमियालाई कहिल्यै रुसमा नगाब्ने बताउँथे, तर उनले त्यसलाई रुसमा गाभेरै छाडे। उनले डोनबासमा युद्ध कहिले सुरु नगर्ने बताए, तर उनले गरे। उनले केही दिन अघि मात्रै पनि युक्रेनमा पूर्ण रूपमा आक्रमण नगर्ने बताए, तर पनि गरे। यसले कहिल्यै नगर्ने भन्ने कुरा पुटिनमा लागू नहुने देखिएको छ। उनको यही बानीका कारण अहिले युद्धको दौरान एउटा असहज प्रश्न उत्पन्न भएको छ कि उनले कहीँ कतै आणविक हतियारको बटन त थिच्ने होइनन्। युक्रेन कब्जाका लागि युद्ध छिडेको रुस विश्वको पहिलो ठूलो आणविक शक्ति राष्ट्र हो। मानव इतिहासमा सबैभन्दा शक्तिशाली आणविक हतियार परीक्षण गरेको देश पनि रुस नै हो। रुससँग कति संख्यामा आणविक हतियार छ भन्ने गोप्य राखिएको छ, तर विश्वमा जति आणविक हतियार छ त्यसको आधा रुससँग रहेको अनुमान गरिएको छ। विश्वमा 14,000 आणविक हतियार रहेकोमा रुससँग 7,000 नजिक रहेको नेशनल वर्ल्ड र स्टकहोम इन्टरनेशनल पीस रिसर्च इन्स्टिच्युटको तथ्याङ्कमा उल्लेख छ। स्टकहोम इन्टरनेशनल पीस रिसर्च इन्स्टिच्युटका अनुसार कोसँग कति छ आणविक हतियार? रुससँग 6257, अमेरिकासँग 5550, चीनसँग 350, फ्रान्ससँग 290, बेलायतसँग 225, पाकिस्तानसँग 165, भारतसँग 156, इजरायलसँग 90, उत्तर कोरियासँग 50 आणविक हतियार रहेको तथ्याङ्क छ। सन् 1960 को दशकमा जार बम नाम दिइएको एउटा आणविक हतियारको प्रभाव 1000 किलोमिटर टाढासम्म परेको थियो। रुससँग अहिले जार बम भन्दा दोब्बर शक्तिशाली बम रहेको बताइन्छ। सोभियत संघले निर्माण गरेको जार बम 500 मेगाटन्सको थियो। रुसले 100 मेगाटनको आणविक हतियार सन् 2015मा निर्माण गरेको सूचनाहरू बाहिर आएका थिए। सोभियत संघ हुँदा नै 101.5 मेगाटनका 3वटा आणविक हतियार बनाएको थियो। यसकारण पनि जार बम भन्दा दोब्बर शक्तिशाली आणविक हतियार रुससँग रहेको बताइन्छ। सन् 2018मा पुटिनले राष्ट्रका नाममा सम्बोधन गर्दा रुसले विभिन्न स्तरका आणविक हतियार निर्माण गरेको बताएका थिए। ती हतियारहरू पानीमुनि क्रुज मिसाइलका माध्यमले टाढा भन्दा टाढा मार हान्ने खालको रहेको उल्लेख गरेका थिए। खतरनाक आणविक हतियार निर्माणपछि रुस झन आक्रामक बन्यो। क्रिमियामाथि नियन्त्रण बनायो। त्यति बेला रुसी विदेश मन्त्रीले युक्रेनमाथि आणविक हतियार प्रयोग गर्ने धम्की दिएका थिए। रुसले 1960 को दशकमा परीक्षण गरेको आणविक हतियार 1000 किलोमिटरसम्म देखिएको थियो। विस्फोटनको धुवाँ 67 किलोमिटर माथिसम्म उडेको थियो। तल्लो तहमा 70 किलोमिटर र माथिल्लो तहमा 95 किलोमिटरलाई विस्फोटनले ओगटेको थियो। विस्फोटको तरंगले पृथ्वीलाई 3 चक्कर लगाएको थियो। पहिलो चक्कर लाग्न 36 घण्टा 27 मिनट लागेको थियो। विस्फोट भएको स्थानबाट 780 किलोमिटर दूरीसम्म झ्यालका सिसा फुटेका थिए। 280 किलोमिटर टाढा पहाडसम्म पहिरो गएको थियो। 55 किलोमिटर वरपरका सबै घरहरू ध्वस्त भएका थिए। 700 किलोमिटर टाढासम्म कम्पन महसुस गरिएको थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन अपत्यारिला कदम चाल्ने नेता हुन्। उनको राजनीतिमा पाइला नै अपत्यारिलो खालको थियो। त्यति अपत्यारिलो कदम कद अहिले उनले चाल्ने त होइनन् भन्ने संशय सबैमा पैदा भएको छ। अमेरिका सहित युरोपका कतिपय देश आबद्ध नेटोका देशहरूले युक्रेनमाथि रुसको आक्रमणको प्रतिकार गर्ने भनेपछि पुटिनले आणविक हतियार सम्बन्धी फौजलाई उच्च सतर्कतामा राखिसकेका छन्। रुसका रक्षा मन्त्री र सैनिक प्रमुख अगाडि राखेर पुटिनले कडा निर्देशन दिएका छन्। यसबाट विश्वमा तरंग आएको छ। यसै कारण बढ्दो क्षति र अन्तर्राष्ट्रिय दबावका बीच युक्रेन रुससँग बेलारुसमा वार्तामा बसेको छ।